सप्तरीको डाक्नेसी नगरपालिकामा 8 जनाको विरोध विशेष अदालतमा भ्रष्टाचारीको आरोप लागेको छ। 8जनाको विशेष अदालतबाट र उहाँ पत्र बुझाइएको छ। साथीहरू, अख्तियार मुद्दा दायर भएको छ। यो रिपोर्ट पुरै हेर्नुहोस्, पुरै सुन्नुहोस्, किनकि भ्रष्टाचारी गर्नेमा सबभन्दादेखि मध्य प्रदेशको सप्तरीमा डाक्नेसी नगरपालिका 10औं वार्डमा विभिन्न किसिमका चोरहरू, नेताहरू, दलाल नेताहरू, कमिसन खाने नेताहरू धेरै विभिन्न किसिमका छ। यो रिपोर्ट सुन्नुहोस्। यो रिपोर्ट सुनेर तपाईहरू साथीहरू पछाडि कमेन्ट गर्नुहोस्, के सही सत्य तथ्य कुरा के छ सबै यहाँ म सुनाउने वाला छु, तपाईहरू सुन्नुहोस्। ल हस् त।
सप्तरीको डाक्नेसी नगरपालिकामा रहेका 10 वटै वार्डमा भएको उच्चस्तरीय पोल लाइट जडान र कार्य भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग र अनुसन्धान आयोगले प्रमुख प्रशासनिक अधिकृत रामकिशोर यादव सहित 8 जना विरोध मुद्दा दर्ता भएको विशेष अदालतमा आरोपपत्र दायर भएको छ। यसरी आरोपपत्रमा समेटिएका मध्ये 7 जना कर्मचारी र 1 जना निर्माण कम्पनी प्रोपाइटर रहेका छन्। आर्थिक वर्ष 2078-2089 मा उक्त पालिकामा बिजुलीको पोलमा उच्च स्तरीय पोल लाइट र जडान कार्य कामसल र खालको अस्टरी स्ट्रिट लाइट खरिद गरी फर्जी बिल बनाएर पुरै रकम भुक्तानी दिई भ्रष्टाचार गरेको भन्दै 8 जना विरोध आरोपपत्र दायर गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले पनि जानकारी दिएको छ र उहाँ जनाएको छ। अख्तियारद्वारा उक्त पालिकाका प्रमुख प्रशासकीय अधिकृत यादवको साथै इन्जिनियर कुलानन्द र बिराजी इन्जिनियर रामकान्त चौधरी र साई इन्जिनियर सञ्जय कुमार यादव, योजना शाखा शाखा अधिकृत विनोद कुमार ठाकुर, लेखापाल अनिता परियार, योजना शाखामा सहकार्य हस्त र पाँचौं तहमा कार्यरत निकिता चौधरी विरोध आरोप पत्र दायर गरिएको छ। यस्तै उक्त निर्माण कार्य सङ्कलन रहेका जीएस निर्माण सेवा कम्पनी प्रोपाइटर विजय कुमार यादव विरोध पनि अख्तियार दुरुपयोग र विशेष अदालतमा आरोप पत्र दायर गरिएको छ। आरोप पत्रमा 2078 2089 मा नगर सम्पूर्ण वाडामा 148 थान र इलेक्ट्रिसिटी लाइट जडान कार्य लागि 48,24,874 कबल अङ्क भएको खरिद र प्रक्रियामा सार्वजनिक खरिद ऐन नियम र कार्यविधि र विपरीत ठेकादारसँगको बदनियत र पूर्ण मिलोमतमा आफूहरूलाई गैर कानुनी लाभ नगरपालिकालाई हानि पुर्याउने काम भएको उल्लेख गरिएको छ। यो पत्रमा बुझाएको छ, यस्तो लेख गरेको छ। उहाँहरू यति ठुलो भ्रष्टाचारी गरिएको छ। उक्त कार्यालय गलत कार्य सम्पन्न र प्रतिवेदन तयार गरी 3,92,200 निर्माण व्यवसायलाई भुक्तानी भएको तथा लागत अनुमान तयार गर्दा र अस्वाभाविक मूल्य राखेको पाइएकोले मूल्यभन्दा बढी भुक्तानी भएका 21,12,330 समेत गरी कुल 25,04,530 रुपियाँ हानि नोक्सानी भएको पुष्टि भएको छ। भ्रष्टाचारी निवारण ऐन 2049 को दफा 8 को उपदफाको 1 बमोजिम कारवाही गर्दा आरोपपत्र मार्फत माग समेत गरिएको छ। एकैसाथ 7 जना कर्मचारी निलम्बन पारेपछि उक्त नगरपालिकामा अहिले हल्ली खल्ली मचिएको छ।